देऊ तिर्खाउँछ, मुख सुक्छ।
हुन्छ,
सानो खाने सानै देऊ, ठुलो खाने ठुलै देऊ।
म चाहिँ छैन, मिस्त्री दाजुहरू बुवाहरू चाहिँ।
चाहिँ हाम्रो यहाँ भाले ढोका पूजा गर्नु लागेको है। ढोका पूजा चाहिँ अस्ति गर्नु पर्थ्यो तर आज हजुर यस्तो हुँदैछ है त हाम्रो महल।
ए त्यस्तो त अधुरो भयो होला।
जो थाहा छ तपाईँहरूलाई, मोटी भाउजूले नि ल्याइदिनु हुँदैछ भाले चाहिँ।
ढोका पूजा गर्न यसको हातमुख धुनुपर्छ यतिको बा।
ल हाम्रो चाहिँ मसला लाउने बेला भइसकेको छ है, देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ यस्तो बन्दैछ हाम्रो महल। यहाँ चाहिँ भाउजूहरूले खाँदै हुनुहुन्छ, मासु हामीले खाइहाल्यौँ भाउजू, झोल झोल पऱ्यो होला है लास्ट टाइममा। Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चो हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो फेरि मैले तपाईँहरूमा सुरु गरिसकेको छु र अहिले बिहानको 6 बजिरहेको छ भने अनि मुख पनि धुएको छैन। हजुरहरूले मुख धोएर कमेन्ट के भन्छ भिडियो गर्नु न भन्नुहुन्थ्यो। सो मुख पनि धुएको छैन किनभने हतारले बिहान उठ्ने बित्तिकै आँखा मिच्दै आएकोमा चाहिँ अनि घाम पनि आज लाग्दैन जस्तो छ है। यस्तो छ नि, चिसो लास्टै चिसो परिरहेछ। आजको भ्यू यस्तो दामी देखेको छ भने त परको चाहिँ फुल चाँप फुल भन्छ है त। अनि हाम्रो महल यस्तो हुँदैछ। अघिल्लो भिडियोमा तपाईँहरूलाई देखाएको थिएँ मैले, र भिडियोमा पनि थोरै देखाउन चाहेँ। यो चाहिँ हाम्रो महल यस्तो हुँदैछ। अब आज जस्ता पाता ठोकेर उधौपट्टि एउटा ढोका राखेर ढोका पूजा गर्छौँ। अघिल्लो भिडियोमा भनेको थिएँ कि ढोका पूजा गर्छौँ भनेर, फेरि ठ्याक्कै के भयो भने यो माथि हाल्नु थाल्यौँ, ढोका पूजै गर्नु पाइएन। अनि अब आज चाहिँ गर्छु भन्ने प्लान छ। ल यस्तो हुँदैछ। अनि सेफ्टीहरू अब मजाले हाल्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ हामी जाँदैछौँ माथि, सदा हामी बस्ने ठाउँमा जस्ताहरू अस्ति नै लगेको जस्ताहरू फिर्ता ल्याउनुलाई, फिर्ता गर्नलाई बुढी र म जाँदैछौँ। घर चाहिँ यस्तो डिजाइन निस्किएको छ भने। अनि हिजो चाहिँ ढोका पूजा गर्नुभन्दा भन्दै सुँगुर लिएर सुँगुर काट्नु थालियो। अनि त्यत्तिकै त्यत्तिकै भयो। अनि अहिले चाहिँ बिहान प्लेन्जर हाल्नु पऱ्यो भन्दै थियो, फेरि न ठ्याक्कै त्यो जस्ताहरू झार्नु पऱ्यो भनेर चाहिँ जाँदैछु। यस्तो यस्तो भइरहेछ। ल यस्तो हुँदैछ है त हाम्रो महल। उँधोपट्टिकोमा अब अलिकति जोड्नु बाँकी नै छ। यो चाहिँ अब यति हो, यसको उँभोको सिस्टम चाहिँ यति मात्रै हो। अब उँधोपट्टि अलिकति त्यहाँ मिल्छ, त्यसपछि त्यति हो। जाऊँ ल। ल बुढा र बुढी लाग्यो अब जस्ता ल्याउनु। जस्ता चाहिँ माथि हाम्रो 12 पत्ता छ। 12 पत्तामा अब के भन्छ दुईजना ल्याउनु पर्ने छ। सकिन्छ सकिँदैन, सकिन भने ठिकै छ, सकियो भने पनि ठिकै छ। यो पाइप चाहिँ हामीले गिडाएको छौँ 100 मिटर।
अहिले यो लगाइदिनु पऱ्यो नि, फिरफिरे पनि खोजेर भिजाउनु पऱ्यो। यो चाहिँ कुन चाहिँले बिगारिहाल्यो क्या फेरि।
त्यहाँ चलेन।
हजुर, एक सानो मात्रै जान्छ।
त्यहाँ हेर्नु नि माटो बा माटो
गाई।
ल हाम्रो फिरफिरे थियो एउटा स्प्रिङ कल, त्यो चाहिँ बिगारेछ हिजो कसले। अनि त्यस पछाडि दाजुले यत्तिकै खनेर पनि हाल्छु भनेर चाहिँ गर्दै हुनुहुँदो रहेछ। त्यही हो, हामी जाँदैछौँ। हाम्रो सुँगुर अस्ति नैको सुँगुर भर्खर अहिले चाहिँ ठिक ठाउँमा आउँदैछ। बिरामी भएर, बिरामी भन्दा पनि साह्रो दखल परेछ केटोलाई। अनि यहाँनिर छ सुँगुर चाहिँ मस्त चाहिँ उठेको पनि छैन, यस्तो अल्छी छ नि यो सुँगुर, लास्टै अल्छी छ क्या, उठ्नु पनि गाह्रो मान्छ। अनि हामीले अस्ति नै रोपेको आलु तपाईँहरूलाई देखाउँछु। आलु चाहिँ यस्तो भइसकेको छ नि। आलु एक झ्याङ त फुलेछ पनि, फुल्यो भने चाहिँ राम्रो हुँदैन, फल्दैन भन्छ। ल हाम्रो चाँप फुल ल लाग्यो गाइस, तपाईँहरूलाई माथि नै भेट्छौँ है त। हामी जाँदैछौँ। अनि यहाँ गुराँस रहेछ, कम्ती राम्रो छैन। अनि टिप्दैछौँ एक थुङ्गा, सदुपयोग गरौँ न होइन। ऊ त्यहाँ हेर्नु न, किनभने अब फेरि यो एकचोटि मात्र फुल्छ, अर्कोचोटि फेरि अर्को मुनाबाट पलाउने हो गुराँस। के गर्नु
भन भन I love you.
ल निस्माले टिपेछ है,
लगेर पानीमा राख्छु, गा ऊ छ तल।
कम्ती राम्रो फुलेको छैन। अब गुराँस पनि ढकमक्कै फुल्ने बेला भइसकेको हो, पानी परेन भने फेरि फुल्दैन गाइस गुराँस। ए
कस्तो गाइस।
थुङ्गा फुल टिपेर ए गुराँस गाइस ल लाग्यो है।
ल गुराँसै फुल्यो बनैमा भन्ने गीत गाउँदै गाउँदै हिँड्दै निस्मा चाहिँ रमाइलो गीत, रमाइलो हाँसो है गाइस। यो चाहिँ यसो ल त्यहाँ थियो गुराँसको फुल। ल हामी जाँदैछौँ उकालै उकालो। ल फाइनली हामी चाहिँ जस्ता ल्याउने ठाउँ पनि आइसक्यौँ। त्यस पछाडि यो हाम्रो एउटा कोठा कुखुराको लग्नु बाँकी नै छ। अनि चट्ट निस्माले जतन गरेर भित्र राखेको रहेछ जस्ता चाहिँ। त्यही हो, दाउराहरू पनि लग्नु बाँकी नै छ हाम्रो। 1-10 दिनपछि हाम्रो महल हेरौँ है त भित्र कस्तो भएछ त। राम्रो महलको हालत त्यस्तो छ गाई चाहिँ। यो जस्ता यहाँ चाहिँ यो पाइप, यो हाम्रो खाटहरू पनि लग्नु बाँकी छ, पालहरू, रक्सी भर्ने बोतलहरू। हामी नबसेको ढुँडी परिहालेछ है। ल झिकौँ है त। है गाइस, टिन लिएर अब चाहिँ निस्मा हिँडिसक्यो। निस्माले चाहिँ 5वटा पत्ता भएछ, मैले चाहिँ यहाँ 7वटा छ, यो म लिएर जान्छु। ल गाइस, तपाईँहरूलाई हामी तलतिरै भेट्छौँ, किनभने अप्ठ्यारो हुन्छ नि त। सो तलतिरै भेटौँ है त, बाई बाई। जे जस्ता लिएर पनि आइसक्यौँ, जस्ता चाहिँ यहाँ छ है, देख्न सक्नुहुन्छ। अब चाहिँ अस्ति नै तल बिहेमा काठ हाल्नु भएको थियो दाजुहरूले, हो त्यहाँनिर ल्याउनु जानु पर्यो। फेरि फेरि लगाइरहेको छ बारीमा, बारी भिजाउँदै। निस्मा र म फेरि तल गएर आउँछु एक लट।
ल बुवाहरू चाहिँ सक्नुभएको छ। अनि यता काठमा रन्दा लाउनु हुँदैछ, रन्दा टिलाउनु हुँदैछ, मिलाउनु हुँदैछ। अनि अर्को बुवा चाहिँ यतातिर हुनुहुन्छ। अनि हामी चाहिँ यतातिर छौँ। अनि घरहरू त्यस्तो भनिसकेको छ, त्यो त अघि हजुरहरूलाई सुनाइसक्नु भएको छ। अनि बुढो चाहिँ खाना खानु हुँदैछ। अनि हाम्रो यता इस्कुस उसिन्दैछौँ, खाना खानु हुँदैछ।
खाना खाँदैछु म यहाँ, कामले गर्दा फुर्सद छैन। अनि यहीँ झारेर खाँदैछु साग र मासु अनि भात।
मिठो छ, मिठो छ। अनि हाम्रो चाहिँ यतातिरको चाहिँ यो तिनवटा ड्रममा चाहिँ जाँड छ, अनि त्यताकोमा चाहिँ चारो, यहाँ चाहिँ खाजा, अनि चिटीको त्यता घर बनाउँदै यता खाजा बनाउँदै यसरी हामी चाहिँ गर्दैछौँ। अनि यहाँ बुढो चाहिँ एक्लै एक्लै बसेर भात खानुहुँदैछ। ल यहाँनिर चाहिँ धुरीको यसो भातहरू मिलाउनु हुँदैछ। अनि म चाहिँ भ्लग गरिरहेको छु आज पनि। बुढो र बुवा हुनुहुन्छ। यतापट्टि दुईजना बुवाहरूले चाहिँ झ्यालको नमुनाहरू बनाउनु हुँदैछ। एकजना बुवाले चाहिँ मुङ्ग्रो बनाउनु हुँदैछ। परतिर भने चाहिँ छोरी चाहिँ खेलिरहेको छिन्, एक्लै छिन् आज चाहिँ। अनि घर चाहिँ यस्तो बनिसकेको छ है। अब भने जस्ता लगाउनुलाई बनाउनु हुँदैछ यसरी।
देऊ तिर्खा मुख सुक्छ। सानो खानेलाई सानै देऊ, ठुलो खानेलाई ठुलै देऊ।
हुन्छ ल नानाहरू हुन्छ।
खेतालालाई दिनु है।
ल यहाँ नानाहरूले चाहिँ कसरी ल्याउनु भएको छ।
अहिले
हजुर
ओहो खतरै ट्याममा आइयो कि क्या हो त दाजुभाइ घरतिर?
खत्रै दाजु।
नभए त
नानाहरू पनि आउनुभएको छ है यहाँनिर चाहिँ। अनि म चाहिँ
बरु भात नखाने सुप मात्रै।
यहाँनिर चाहिँ मिलाउनु हुँदैछ। अनि यो चाहिँ नानाहरूले ल्याउनु भएको खाजा, अनि अब एकछिनमा दिनेवालामा छु। यहाँनिर चाहिँ जस्ता चेक गर्नु हुँदैछ। टिन भन्नु भन्छु, जस्ता भनेको भनेको गर्दैछु, तर जस्ता र टिनमा चाहिँ फरक चाहिँ पर्दैन। नाप्नु हुँदैछ यसरी।
माया गर्छु।
ल यहाँनिर चाहिँ अब जस्ता ठोक्नु थालिसक्नु भयो है।
ढिलो ढिलो पाक्ने चाहिँ
बुवाले चाहिँ टिन लिएर आउनु हुँदैछ। दुई पात ल्याउनु भयो त नि। ए
लुलो जस्तै छ है टिन। हो र मटनको त यस्तो हातले भाँच्यो भने भाँचिन्छ।
नानाले चाहिँ मुङ्लो बनाउनु हुँदैछ, छिमेकी नानाहरू। ल्याङ बुवाले झ्याल।
झार्दिनु न, म बनिदिन्छु।
ल हाम्रो चाहिँ टिन ठोक्नु लाति भइसकेको छ, देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ छिमेकी आमाहरू नानाहरू आउनु भएको छ। ल अनि यता तलतिरको नानाहरू मौसमले चाहिँ पुरै च्यालेन्ज दिइरहेको जस्तो भइरहेको छ है, यस्तो भएको छ। यसरी ठोक्नु हुँदैछ है टिन। यता चाहिँ आमा नानाहरू, बुवा चाहिँ तल बुवा चाहिँ तलनिर पानी लाउनु हुँदैछ।
दुईजना भए सही हुन्छ, तल र माथि एकैचोटि।
यहाँनिर चाहिँ अब ढोका राख्ने बेला पनि भएछ। अनि ढोका पूजा गर्नलाई बुवाले भाले ल्याउनु जानु भइरहेछ। ढोका पूजा गर्ने बेला पनि भइसक्यो। नानाहरू यता हुनुहुन्छ। बुवाले भाले ल्याउनु भयो, भाले। बुवाले चाहिँ ढोका लाउनु लाग्नु हुँदैछ।
यहाँ टक्क लाउने बेलामा चट्ट काट्ने, बनाउने, खाने। अब ढोका पूजा गाइस, एउटा फोटो खिच्छु।
यो नानाले चाहिँ खाना बसाउनु हुँदैछ। यसरी खाजाहरू मैले चाहिँ तयार गरेको थिएँ, खाना झर्नु भएको छैन मिस्त्री दाजुहरू बुवाहरू चाहिँ।
यहाँ पनि एक घर। एक दुई।
खरानी नै छैन नाना।
हुन्छ क्या साइली, यताको अलिअलि
किन बास्न मारिहाल है माइला लगेर।
माइला मुख धुनु गएको छ पूजा गर्न धारामा घरमा। ग्यास छैन होला, बर्तन बाल्नु।
सुँगुर काट्नु नजाने माथि
हाम्रो छ्यामाले अस्ति यो जेठी र माइली तपाईँ हामी पारी गएर खाएको भिडियो हेर्नुभएछ?
खानुपर्छ के?
ताते ताते खाएर मलाई खानु मन लागेर हुन्छ। बल्ल घाँस खाएर गएको त सक्न आँट्यो।
ल नानाले चाहिँ भाँडा पनि बसाइसक्नु भएको छ। चामल चाहिँ मैले माथि नै धारामा चौलाएर आएको छु। अनि नानाले अब लाउनु मात्रै बाँकी।
लाइटर दिनु त साइली।
अब बुवाले चाहिँ ढोका पूजा गर्नुहुन्छ।
ल बर्तन बाल।
ल ल त्यता चाहिँ दाउरा पऱ्यो नाना।
ल अहिले चाहिँ हाम्रो यहाँ भाले ढोका पूजा गर्नु लागेको है। ढोका पूजा चाहिँ अस्ति गर्नुपर्थ्यो, तर आज मूल ढोका लगाएर गरिँदैछ। हाम्रो घर चाहिँ यस्तो भइरहेछ। अब बट्टी टिन हान्नु बाँकी नै, अनि यो यतापट्टि हान्नु बाँकी छ। देख्न सक्नुहुन्छ हजुरहरूले। भाले लिएर पूजा गर्नुपर्ने हुन्छ।
कुखुरा काटेर यस्तोमा यस्तोमा खुन लाउनुपर्छ, यस्तो यस्तो
भात पनि बसाउँदैछौँ हामीले त्यहाँ।
ल मैले चाहिँ सुरु गरेँ है।
ढोका सर
ल गरौँ है पूजा।
म चाहिँ मुल्की होइन, त्यही पनि आपा र दाजु हुनुहुन्छ मुल्की चाहिँ।
खाना अलिक ठाडै बनाइसक्यो।
दाजु र आपा कामको व्यस्तले गर्दाखेरि ढोका पूजा गर्नु भएन, मैले नै थालेँ। आपा र दाइको चाहिँ शिर नढलोस् टक्क पारेर।
अस्ति गर्नुपर्ने
यो यस्तै बल्छ होइन कि
त्यस्तै हो दाहिने पट्टि।
झन्डै मारेछु मैले त। ल अब के के गर्नु पर्यो?
अब यसो धुप लगाउनु
अब त्यो कोइला लिएर एउटा राख्नु नभ्याएर हुन्छ।
कोइला भयो।
अहिले पनि हुन्छ। ल चिटिक्कको ढोकामा हामी पूजा गरिँदैछ। ल अब यहाँबाट उता ढोका हुन्छ एउटा, यताको अस्ति राखेर हाम्रो त रेडी छ।
ढोका यहाँ पनि ठुलो भयो, त्यो यत्रै राख्नु पर्दो रहेछ।
हजुर यस्तो रहेछ है त हाम्रो मुखमा।
हजुर
यता तिप्पाले सिकाउँदै हुनुहुन्छ। तिप्पा चाहिँ एकदम बिरामी हुनुहुन्छ। ढोका कहिले पनि नभाँचियोस् हावाले।
खाना उडोस् तर ढोका कहिले नउडोस् भनेर भन्नु होला।
ए त्यस्तो त अधुरो भयो होला।
आउनुहोस्, यो घरहरूले चाहिँ सबै हाम्रो छोरा नाति पनातिलाई छन् थापोस् है त।
भाले ल्याउँ भाले।
यसरी
ए ओ कक्कै कक्क गर्दैछ हाम्रो मोटी भाउजू। थाहा छ तपाईँहरूलाई, हाम्रो मोटी भाउजूले नि ल्याइदिनु हुँदैछ भाले चाहिँ।
ढोका पूजा गर्न यसको हातमुख धुनुपर्छ भालेको।
ल धोएर ल्याउनु त भाउजू।
तर भाउजूले धुनु भएको छैन जस्तो लाग्यो।
अलिअलि त पखाल्नु नि।
मेरो मुख त अब हिउँदा लागेपछि तातो दिन छेकेपछि धुने हो।
भाले भन्छ।
त्यो नगर्दा पनि हुन्छ, त्यो पनि चाहिँ चाल गर्छ।
अझै यो यहाँ तलको राखेपछि मात्र दामी देखिने रहेछ घर चाहिँ। ल अब यहाँनिर चाहिँ हाम्रो भालेले ढोका पूजा गर्नु लागेको छ है। पूजा चाहिँ भइसक्यो, अब त्यही यसो भालेले काटेर चढाउनु पर्छ।
अनि पानीले पर्छ।
जेउ भन्दै।
आज भाइ कति साह्रो छिलिँदैछ।
ल अब ढोका पूजा यसरी हुन्छ, भइसक्यो ढोका पूजा चाहिँ भनौँ। अब भोग दिनु बाँकी हो। भोग चाहिँ भालेले दिने अनि सबै बसेर यसो खाने प्रसाद।
आङ्न जाडोमा बिस्तारै तिरी होला।
ल ढोका पूजा सक्यो, अब प्रसाद खानु बाँकी। टिममा पनि आउनु भएको छ, अहिले भर्खर खाजा लिएर आउनुभएको।
साइला यहाँनिर
हजुर भाउजू बाहिरै हाम्रो महल यस्तो भइसक्यो, अब माथिल्लोपट्टि टिन ठोक्नु बाँकी होइन भाउजू? कस्तो?
अब लगभग सकियो घर।
हजुर ल यस्तो छ।
मम्मीले सब दल्थेर नाकतिर त भन्छ नानालाई। नानाको पाला पुगेन भने सानो रागा, त्यसले पनि पुगेन भने मा हुइसी भन्छ, फेरि एकछिन हाँस्छ।
ती जाम्पाको बिरा थाम्छ त्यसले, जाम्पा बाजेको कच कच राम्रो, अलिक बुढो भएपछि झन् कति कचकच गर्छ।
थाम्ने रहेछ।
मलाई एक घन्टासम्म सिकाउँछ।
मिलिक मिलिकमा निस्किन्छ बाजे भएकोमा।
किन राख्नु भन्छ, त्यो भर्याङमा ओहोर दोहोर गरिराख। आज हिँडेर ऊ पोखरी पुग्नु, भोलि
अघि घाँस लिएर आयो।
भोलि तल यति सबुकामा घर पुग्नु भनेर हिँडेको छ।
यता तेर्सै तेर्सै हिँड्दा पनि भइगयो नि, रोटै हो। हाम्रा त यो जाडो महिना त दिक्क आएको रापा खुट्टा है त सेम यस्तै सुन्निएको त।
खुट्टा ताना, खुट्टा ऊ यस्तो
अनि ऊ आ
खुट्टा सोह्र कान्छ पहिले।
त्यो मसान पनि अलि नजिक।
मिस्त्रीलाई
ल त भाउजू,
गाड पुजारीलाई
हाम्रो भाउजू हुनुहुन्छ नि यहाँ त जल्दो बल्दो।
हाम्रो जान्छौँ माथि सिकारमा सबै घाटे झार किन
त्यो मगाएर बनाउँदा
कान्छा
तपाईँकै पछाडि
यहाँ पनि यसो गर्ने भन्दैछ, कोही सुँगुर काट्नु।
के हो साइली त हो? बेलुकामा खानु पऱ्यो साइली।
निक्लिनु पर्छ एक दुईजना।
को को
फेरि बेला पनि कोही बेला काम गरेर त्यसै गरौँ होला।
को को
नछुङ्र म जाउँ त।
जानेले मासु ल्याउनु पर्यो होला, हामीले त फेरि लिनु जानु पर्दैन।
माइलालाई पठाइदिउँ न, हाम्रो माइलालाई पनि।
यही नानी पक्रिनु, म जान्छु।
मासु लिनु होइन, जेठा चाहिँ जान्छ।
जाउँ न, कोही बेला अब साथीभाइ हाम्रोमा पनि अब
जेठा
चाहिन्छ, जेठा पनि लैजाँदा हुन्छ उभै।
जन चाहिन्छ नै।
तिन दिँदा हुन्छ होला उनीहरू।
भाइ छ त टिन दिने त।
कान्छ त एकैछिन कान्छ पो, तल कुदेको नि त फेरि
भागेर।
बस्छु पानी खानुपर्छ।
ओहो सिधै
बस्तु त दिउँसो
पानी त खुवायो होला माइलाले, घाँस त अघि लाउँदै थियो।
सिधै आँखामा भुस्न आउँछ त।
बस्तुले त दिउँसो पानी खाने होइन त, बेलुका खाने हो।
टिभी हेर्नु आयो। कम्ती आँखा पोल्छ त भुसुनाले।
भागो कि को हो? ट्याप्पै आएर बस्छ।
ल नानाले चाहिँ मासु कट गर्नुहुँदैछ, काट्नुहुँदैछ।
यसको त बोक्रा पो आउने।
हुन्छ, यहाँ खालुङ टोल जानु आँट्नु भएको छ, म भनिदिन्छु त माइला।
हुन्छ अरे बेलुकातिर। बेलुका अहिले सुँगुर काट्नु जानु आँटेको छ, जाँदै हुनुहुन्छ कि उँभो? अहिले कुन नानी? ए के भयो त नि बिचरा?
रिसाउँदैन होला, चारजना जाँदा त होइन।
कत्रो कत्रो पिस छैन।
सानो सानो बनाउनु न,
यो
उम्रिनु न।
ए र त हौ के लागेको होला हौ, यता ऊ ओहोरदोहोर गरिरहेको थियो, उसलाई त निस्किँदा बिराम लाग्छ नि त जहिले नै।
सबै बाँसको ले भाइ तपाईँले।
मासु छोडेर हिँड्ने मन त थिएन,
माटो राखेर यसो विचार गर्नु कि एक दुईजना खसेर झर्दा हुन्छ।
मासु छोडेर हिँड्ने मन त थिएन।
राखिदिन्छ नि बहिनीले।
किन बाहिर निकाल्नु पर्ने।
ल अरू बुवाहरू चाहिँ मासतिर सुँगुर काट्नुमा जानुभएको छ। अनि यहाँ चाहिँ अब दुईजना मात्रै हुनुहुन्छ।
दुईजना फेरि अहिले गफ गर्न थालेछ।
मिलिहाल्यो नि केटाकेटी। धेर नखाऊ है, खाना मात्रै लडिन्छ र फेरि।
ढुङ्गा झन्डै ढुङ्गा लडेर बाबु। हजुर
दाजुलाई बोलेको त आइसला।
हिजो यता सुँगुर काटेको उनीहरूले थाहै पाएन क्या र, अनि आज काटिहाल्ने भएछ।
अस्ति सबिने घरको त्यत्रो सुँगुर
थाहै पाएन भने चाहिँ
आज तिमीहरूको को गुन्चे।
सक्यो यहाँ
मैले काटेर त्यहाँ खसीलाई घाँस पार्छु। उता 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 है लु जा जा त्यतिबाट आइज, म कुखुराको मासु काट्दैछु।
यता चाहिँ हाम्रो खाना पनि पाकिसक्यो। अनि बुढो र बुवा चाहिँ माथि चढिसक्नु भयो। अनि नानाले त मासु कट गर्नुहुँदैछ, काट्नुहुँदैछ मजाले। अब सक्नु लाग्नु भएको छ। अनि झर्छौँ झर्छौँ भन्नुहुन्छ। हामी चाहिँ रोक्दैछौँ यहाँनिर नानाहरूलाई। यता नाना, यता अर्को नाना, अनि छोरीहरू चाहिँ पर छ। ल पर छ, खेल्दैछ छोरीहरू।
नबोलिराख्नु। जनपति छिटो भनेको थिएन त, नत्र भए हामी त अब त म पनि सँगै झऱ्यो भने त नआउने अहिले भरे।
भाउजू नेटमा गयो।
ल नानाले चाहिँ मासु पनि काटिसक्नु भएको छ है, मासु।
यस्तो छिटिएर त मासु भनेको मासु नि हो, कुखुराको भाले।
यता नानाले चाहिँ आन्द्रा बनाउनु हुँदैछ।
यहाँ यो भालेलाई क्यान्सर हुन आँटेको रहेछ। एपेन्डिक्स भनेको मान्छेको यस्तै हो कि, अनि हो यो काटेर फ्याँक्ने हो नि त हो।
ए
अब चाहिँ हाम्रो खाना पनि पाकिसक्यो। अनि खाना उतार्नु लाग्नु हुँदैछ नानाले। अब सब्जी बनाउने वालामा छौँ हामी। यहाँ माथि माथिल्लो पाटामा जस्ता लगाउनु हुँदैछ। यताउता चाहिँ ढङ ढङ छ। अब यहाँ माथि ढोकेपछि चाहिँ हामीले बार्नुपर्ने हुन्छ।
आज यति पर्सेन्ट हुने भयो घरको काम।
के नाना? ए
लु अहिले भट्टिदिन्छु म। लु लु पर चिसोले कस्तो भयो हेर्नु पो जानु मन लाग्यो।
छोरी डोको त्यसरी नबोक्नु न।
यता नजिकमा ल्याउ न।
ल
त्यो बानी हुने बिजोग हुन्छ।
होटल कति लगाइहाल्ने भयो, होटल
हजुर लाउनु न। ल नानाले चाहिँ यहाँ तेल लगाउनु हुँदैछ है।
ओ लु खा।
ल यहाँनिर चाहिँ नानाले मसला पिस्नु लाग्नु हुँदैछ। मसला लाउने बेला पनि भइसक्यो हाम्रो चाहिँ।
के भनेर हो, पहिला तेल होस् नि कमसेकम।
तातो उठिसक्यो त कि ज्वरो आयो।
त्यो होइन।
अर्को लामो चाहिँ सुनाल क्विनले जान्नुहुन्न, जानु न तपाईँ नि। है त्यो त छोटो त्यो पनि ल्याऊ अनि अर्को पनि।
ल्याइदेऊ ल्याइदेऊ, हो त्यो पनि भाइको। ल नाना, ल नानाले चाहिँ मसला पिन्नु हुँदैछ यहाँनिर।
Thank you छोरी। नाच।
यतिको भए
ल हाम्रो चाहिँ मसला लाउने बेला भइसकेको छ है गाइस, देख्न सक्नुहुन्छ।
नानाले डोरी लानुभयो, डोरी लानुभयो नानाले।
मजाले पिस्यो।
हो कहाँ को उता नजाऊ, यतै आऊ।
नानाले चाहिँ पर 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 भुटिसक्नु भयो है, देख्न सक्नुहुन्छ। अनि हाम्रोपट्टि माथिल्लोपट्टि ठोकाइ हुँदैछ।
नुनै लगाएको छैन।
ए हाम्रो चाहिँ अब सुप लाउने बेला पनि भइसकेको छ।
अहिले पाएको नि खासाले।
ल ल नानाले चाहिँ झोल पनि लगाइदिइसक्नु भएको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यसरी झोल गाई झोल।
ल यी सुप मात्रै खाऊ न त्यो झोल।
ल अब चाहिँ हाम्रो पूजा गरेको खाना सब्जी खाने बेला भयो त, दिउँसै छ है अहिले चाहिँ।
आऊ अब यी पस्काउँदैछु। यो नानीहरूलाई दिउँ है पहिले, नानीहरूलाई यहाँ यी काठो ओछाइदिएको छु।
पर गएर
आउनु
मम्मीले भनेको त्यो मान्छे क्या र फुन्टी निकाल्न आँटेको कि सेट।
मामसाइले खै पानी? पानी त यहाँ छ।
गाग्री
जान है हात धुनु।
छाना चाहिँ हामीले छाना चाहिँ हामीले लगाइसक्नु लागिसकेको छौँ। र चाहिँ भाइ बहिनीहरू हात धुँदैछ।
हो त्यो दादी करण दादाकोमा बसेर खाऊ। यो सानो
यता बस्छ एकजना।
यहाँ बस्नु ज्याममा तिमीहरूको सफा कपडा पनि छैन नि।
त्यो बहिनी खाऊ, यो बहिनीको खाऊ, माइला पनि खाऊ है।
तर हाम्रो भतिजले खानुहुँदैछ। छोरी त्यता अनि सुम्निमा बुनु पर,
म चाहिँ एकछिनमा करण भाइसँग पालो गर्छु नि नानी, एकछिनमा करण भाइसँग पालो काटेर सक्नु झर्नुहुन्छ।
खानु न ल ल ल अँ सक्नु लाग्छ, सक्नु त घरको जन कता कता गयो बात कतिखेर।
अनि सबैलाई उयो गरौँ।
म त यतै छु। Welcome.
हाम्रो घरको लुक्स जस्तो निस्किरहेछ। यहाँ तक्ती हालेपछि मात्र राम्रो देखिन्छ है त। चट्ट टिन ठोकिसक्यो, अब माथि त्यो ढुँडी हाल्नु बाँकी छ। यहाँनिर चाहिँ अलिकति उतो झऱ्यो, किनभने यहाँबाट चिस हेर्नु नजानेर के भाइले। केही छैन, अरू त सबै ठिकै छ।
पानी त हुँदैन।
घाँस पुऱ्याउनु जाने हामी गएको है, घाँस पुऱ्याउनु ल बस्नु भन, बाई गरिदेऊ।
चाहिँ खाना खाइसक्यौँ, खाजा देख्न सक्नुहुन्छ यस्तो बन्दैछ हाम्रो महल। यहाँ चाहिँ भाउजूहरूले खाँदै हुनुहुन्छ, मासु हामीले खाइहाल्यौँ। भाउजू झोल झोल पऱ्यो होला है लास्टमा।
टन्नै छ।
त हाम्रो भाउजू दुईजना भाउजूहरू हुनुहुन्छ
कुखुराको मासु खाने होइन नि त, सुप पो त।
र त अनि सबै खाइहाल्यो हामीले भनेको।
कराईमा छ, बाल्टीमा छ।
मुगुडाबाट पछि पानी चुन्छ कि जस्तो लागेको।
अब यहाँ हामी मुगुरा बनाउनु लागेको छौँ है।
लेभल पाए भए त के अरे यता डाउन हेरेर त्यही अनुसारले खप्चाउँदै ल्याउँदाखेरि पानी यतैतिर आउँथ्यो होइन।
यताबाट हान्दा यता छोपिने, यताबाट हान्दै जानुपर्छ। जस्तै पूर्वबाट धेरै छर्के पानी आउँछ होइन, भनेपछि उताबाट हानिदिएर यताबाट हान्दा